फर्सी नेटवर्क हेर्नकै लागि।
चिया चौतारी।
ए अघि पछि त हुन्छ नि बेनबको हिरोइनहरू भर्खरको भर्खरको कलिलो कलिलो हिरोइन आउनुहुन्छ नि इन्डस्ट्रीमा डेब्यू गरेका। साउजी बाबा बोल्नलाई तछाड मछाड गर्थे, आज त निस्केर गइसके।
हो त्यही, अब मलाई त त्यही हो, त्यस्तो हुन्छ।
आमा हेर्नु त के भएका यिनी यस्तो
के गर्नु, ठिकै छ। मलाई त एउटै हिरो काम छ, यही काफी छ।
है, कति माया गर्नुभएको के तपाईँहरूले त फेरि ठाउँ बेठाउँमा माया देखाउनु हुँदो रहेछ।
Thank you so much यो माया र सद्भावका लागि।
जहिले न्युजको टाइटलमा धुर्मुस सुन्तली रोमान्टिक बने भन्ने मात्रै आइरहेको हुन्छ त।
टाइटल मैले हामीले हाल्ने हो र हामीले गाली गर्नु न।
अनि के के हो के के आउँछ भनेको त्यस्तो। अनि ए कति पछि भेटेका माया यसरी पोखे।
ल जोरदार ताली कृपया एकैछिन हामी ब्रेक गर्छौँ।
तपाईँको आवाज चाहिँ सुनिरहेको छु नि कि मैले त।
चिया आयो भनेको तातो पानी आएको हो यो।
हेलो हेलो,
दर्शकलाई हामी फेरि
चिया हो।
पहिला यसो
भ्रममा नपारौँ, यो पानी हो, यी मनतातो पानी हो जुन म
त्यो हेल्दी हुन्छ नि त चिया कति खाइरहनु भनेर।
ए
अघि पनि भर्खर त्यहाँ उता चोकमा चिया खाएर आएको भन्नुभएको थियो कि सुन्तली दिदीले।
तर नुन चिनी पानी रहेछ।
हो,
धेरै धेरै धन्यवाद।
आहा हो त नि।
लु
अनि साउजी के छ त?
धुर्मुस दादा
ए हजुर धन्यवाद।
ल कस्तो धन्यवाद।
लौ
चिया पठाउने म अनि अब ए अघि नै आएर नमस्ते
त्यही भएर त धन्यवाद पाइयो त।
ए आज यिनले
दुवैजनालाई।
नमस्ते।
चिया पठाएका रहेछन् र पो चियाको सट्टा पानी आइपुगेको रहेछ त कपमा।
कहाँ पानी आएछ?
अनि दाइले देखाइसक्नु भयो।
कालो चिया होइन र?
हो, पानी त भइहाल्छ।
अनि यो दुध हो त?
कालो चिया म त
यो के गाईको दुध हो त? पानी नै हो नि त।
गाईले त्यस्तो दुध कहाँ दिन्छ र होइन त। अनि त्यो माइक्रोफोन चाहिँ अलिक नजिक लगाएर बोल्नुपर्छ, हाम्रो सिस्टम त्यस्तो छ।
हुन्छ हुन्छ भइहाल्छ नि साउजी, अब के गर्नु।
हजुर
ए यो बोल्नको लागि पो हो, कसैले बढी बोल्यो भने हान्नको लागि हो कि भन्नु ठानेको मैले त, होइन?
ए आमा त्यस्तो त गर्दैनौँ हामी त। तपाईँ त गर्नुहुन्छ क्या, म त डरै लाग्यो त।
लु त फटाफट फटाफट अब साउजी यता
म त गर्नु परिहाल्छ, नत्र कसरी तलाउने त।
त्यस्तो बाहिर हेर्दा त अलि धेरै बोल्ने त तपाईँ नै देख्छु म त।
हो त, तँ पनि लाउँछु नि म, बोल्ने मात्र कहाँ हो र?
कसलाई त हलाउनुहुन्छ आफैलाई?
जो जो बढी बोल्छ उनलाई
ए सीताराम दाइ त कति बोलेकै देख्दिनँ म त, तपाईँ कति बोलिरहनु भएको हुन्छ।
डराएर के डराएर।
ल अनि बोल्ने जति एकैचोटि बोले हुन्छु अनिखेर।
आमा
उहाँ बोल्ने मान्छे होइन नि त, काम गर्ने मान्छे हो।
उनी त खण्ड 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 गर्दै बोल्छिन् नि।
त्यो त होइन, कति कति त इन्टरभ्यूहरू हेरेको होइन, नन स्टप जाने रहेछ के सुन्तली दिदीको त।
हो त,
तपाईँ त्यो सुनेर बसिरहनुहुन्छ त कति ठाउँमा त।
दुइटै बोल्न थाले त बिग्रिगयो नि।
होइन बुढीले गर्दाखेरि
यहाँ पनि त मैले यसो हेर्दैछु नि त, बहिनी नै बोले देख्छु, उता त बोल्दैन नि त, सबै त्यही हो।
मैले
बोलौँ बोलौँ।
हो न,
होइन के तपाईँहरू पीडित हो क्या हो? पुरुष पीडितहरू हुन्छ नि आजकल
होइन त्यस्तो होइन,
के हो?
अहिले केही बोल्न मिल्दैन। एउटा कार्यक्रम मात्रै सबै चिज होइन। चिया चौतारीमा आइएको छ, चियाको मजा लिँदै आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद साउजी।
घर गसी
मुसु मुसु हाँसिरहनु भएको छ, मभन्दा बढी पीडामा साउजी हुनुहुन्छ, त्यही भएर बहिनीलाई मैले यसको जवाब
अब अहिले केही भन्यो भने
होइन।
नदिउँ होला।
यी साउजीको बारेमा तपाईँलाई थाहै छैन कि?
ए के बाउबिया?
अलि मैले अघि भने नि अलि बाउविवाह त यिनको थोपडालाई अरूले पत्याउनु नि पर्यो नि। म त फसिसकेँ, म आफै फसेँ भन्छन् अझ काहीँ नभएका। यति राम्री बुढी पाउँदा नि फसेँ भनेर आउँछन् त यिनी त,
त्यही त मलाई पनि त्यस्तै भन्छ नि, तपाईँ भाग्यमानी
ए बुढा र बुढी हो?
हो त?
हुनुहुन्छ भन्छ।
म त दाजु बहिनी भन्नु, बुढा र बुढी अरे।
लौ
ल धन्यवाद त्यसका लागि,
यो इन्फर्मेसनको लागि होला नि त।
इन्फर्मेसनका लागि एकदमै।
अब म बोल्नु
हुन्छ,
तपाईँहरू चाहिँ के हो त नि?
हामी चाहिँ श्रीमान श्रीमती हो।
ए त्यही त, म हस्बेन्ड वाइफ सही हो।
हस्बेन्ड वाइफ।
सक्यो के अरू केही छ?
लु त लोग्ने लोग्ने बोल्नु त
होइन होइन, के श्रीमान श्रीमतीको विषयमा बहस गर्न आए जस्तो भयो क्या। सेन्टी भाइरसको त्यत्रो पोस्टर पछाडि टाँसिया छ, फिल्मको प्रचार चलेको चलै छ, फिल्म हलमा आउने बेला भइसक्यो, त्यो कुरा गर्नु छैन। के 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 श्रीमान श्रीमती घर घरकी कहानी उस्तै त हो नि। धुर्मुस दादा र मेरो पीडा त अब लगभग
नबोलौँ, अहिले आज बोल्न मिल्दैन।
हजुर साउजी, चिया त्यति मिठो छैन है, नमिठो नमिठो लाग्यो चिया मलाई।
हजुर
साउजी लु है लु।
होइन होइन, धुर्मुस दादाको हाम्रो समस्या छैन।
ए ल, आहा आहा,
समस्या कहाँ हुन्छ, के समस्या हुनु? यस्तो यस्तोमा देशमा म रङ्गशाला नभए ठाउँमा रङ्गशाला बनाइरहनु भएको छ।
अनि आहा कति मिठो चिया।
दाइले समस्या सानो समस्या अल्झिने मान्छे होइन हामी।
अनि साउजीलाई चाहिँ मेरो एउटा प्रश्न,
हजुर दादा,
यो सेन्टी भाइरस चाहिँ त तपाईँ कुन दिन हेर्दै हुनुहुन्छ?
सेन्टी भाइरस म शनिबार यही संसारभर, यही संसारभर, यही संसारभर।
संसारभर? यही संसारभर परिवारसहित हो नि त, बुहारीसहित हो नि त?
अब खै मलाई लाने हुन् कि अरूलाई लाने हुन् थाहा छैन।
होइन होइन, आफ्नै लाने हो, मलाई
यिनको त भरै हुँदैन।
हुँदैन,
दशा लानु छैन नि
अघि पछि त सबै के अरे फिल्मको हिरोइनसँग जान्थे, अब यसपालि चाहिँ अलिक चान्स नहोला जस्तो छ।
दाइ। यो के अरे अब फिल्मको नामको अलिकति सोध्नु मन लाग्यो क्या मलाई। सेन्टी भाइरस भने अङ्ग्रेजी नाम होइन यो?
अङ्ग्रेजी होइन नेपाली नै हो।
ए हो।
के भएको यो? त्यो भित्र भाइरसै सेन्टी हुन्छ हो।
अहिले तपाईँहरू बुढाबुढीको झगडाले पनि त हामी सेन्टी भयौँ नि, होइन?
धन्यवाद हाम्रो दुःखमा।
हो, त्यो सेन्टी पल पलमा परिरहनु भएको विषयलाई उजागर गर्न खोजेर सेन्टी भाइरस हो।
त्यही त सेन्टी भाइरस भन्नुभएको छ नि, भित्र जिन्दाबाद मुर्दाबाद भनेर दुई घरभित्रै पुरा।
हो त जहिले जिन्दाबाद मुर्दाबाद मात्रै सुनिरह्यो, विकासवाद विकासवाद नभएको बेला अनि त्यसैलाई चाहिँ अनि सेन्टी यति नै आयो है मलाई, अरू तिम्रो सकिन्।
ए ए ए
अलि धेरै नै भनिदिने कि त पुरै
यताबाट आउँछ जस्तो छ के, यताबाट आउँछ। अँ थाहा छ कि थाहा छ, अँ चाहिएको छ नि त, सुन्नु परेन।
चाहिए पनि छ फेरि।
अब मनै नपरेर
अब भनौँ फेरि नचाहिए जस्तो पनि गर्छन्, नभनौँ यताबाट चाहिँ आउँछ, चाहिए पनि छ फेरि। यस्तो हुन्छ कि केही यिनका बुढाबुढीलाई केही गर्दा चित्त बुझाउन सकिएन।
यिनका बुढा र बुढी, यिनका बुढा र बुढी, यिनका बुढा बुढी,
तपाईँको बुढाबुढीलाई चाहिँ एकअर्काले चित्त बुझाउनु कतिको सजिलो छ साँच्चै?
खोइ चित्त बुझाएरै होला त म उहाँसँग छु, उहाँ मसँग हुनुहुन्छ।
आम्मा, हामी त चित्त नबुझी नबुझी पनि छौँ त सँगसँगै।
त्यसरी धेरै दिन टिक्दैन, धेरै वर्ष टिक्दैन, बरु चित्त बुझेन बेलैमा केही यसको समाधान गर्नुहोस्। अहिले
ठिक भन्नुभयो,
हामीसँग टेर्लिङ लिन आउनु,
बेलैमा छ, टेर्लिङ लिन आउनुहोस्।
एकदम ठिक भन्नुभयो।
बुढा बुढीको सम्बन्ध कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामी कहाँ टेर्लिङ लिन आउनु।
कसरी दिगो बनाउने भनेर चाहिँ आउनु पर्यो कि बरु।
अँ दिगो त भइहाल्छ नि।
अहिले त फेरि यो इन्डस्ट्रीमा त 22 वर्ष पुगेपछि त खतरा छ है भन्ने पनि हुँदो रहेछ।
होइन 22 वर्षसम्म त ठिकै हो, त्यत्रो वर्षसम्म सँगै रहनु सक्नु नि सानो चिज हो त त्यो।
ए भगवान्,
त्यही त, त्यस्तो कुराहरू आइरहन्छ। कति हो एनिभर्सरी यो तपाईँको भन्छन् होइन, अनि अब पाँचौँ छैटौँ भन्यो भने ए अझै रहेछ 15-16 वर्ष भन्ने हुन्छ कि।
अँ
हो मेरो हाम्रो पनि त अब 12 वर्ष भयो, 10 वर्ष बाँकी छ भन्छन् के र 10 वर्ष।
त्यस्तो त नहोस् है छ्या, यति राम्रो जोडी।
धुर्मुस दाईलाई ऋषि धमलाको विद्यार्थी पनि रहेछन् नेपालमा भन्ने लागिरह होला है।
एकदमै छ, परिरहेको छ।
होइन उहाँको घरमै ऋषि धमला छ नि त। अनि
यति मात्रै भन्न सक्छु,
ऋषि धमलाको लेडी पार्ट छ वा घरमा
होइन, धुर्मुस दादाले ऋषि धमलाको अन्तर्वार्ता ऋषि धमला लिँदाखेरि ऐ ऐ पर्थ्यो, यहाँ मलाई कति ऐ पर्थ्यो घरमा छैन।
म त अब एलिजालाई पनि मै जस्तो बनाउने उसमा छु। अनि बल्ल बल्ल अनि ऋषि दाई अलि चुप लाएर बस्नुहुन्छ कि
ट्रेनिङ दिँदै हो क्या अहिले? घरमा त खासै बोल्नु न अरे भन्ने सुनेको थिएँ मैले।
आज यो श्रीमान
बोलिसक्नै हुँदैन। अनि
घरमा गए त सबै चुप हो नि।
कसको श्रीमान श्रीमती कस्ता भन्ने विषयमा चाहिँ बहस गरे जस्तो भयो क्या। युट्युबमा भएको भए टाइटल त्यही आउँथ्यो।
होइन, यो पनि बाहिर आउनुपर्छ नि होइन र भनेको मान्छेले सिक्छन्, ओहो यसको यस्तो आफ्नो त्यस्तो रहेछ भने चित्त बुझ्छ।
यो सिक्ने कुरो केही छ जस्तो लाग्दैन आजको अहिलेको यो भेट, हाम्रो भेटघाट खासै यो त नसिकुन्
सिक्ने कुरा एउटा पाएँ नि त मैले,
अब यस्तो छ, सिक्ने र
नजानुन् जस्तो लाग्छ।
तपाईँहरूबाट एउटा सिकेँ।
टिक्ने भन्ने चिज फरक हो, टिकिरहनुपर्छ।
यो टिक्ने भन्ने सावधानी भाइरल रहेछ फेरि अहिले सामाजिक सञ्जालतिर देखिरहेको थिएँ कि मैले।
हाम्रा श्रीमतीलाई, हाम्रा होइन मेरो श्रीमतीलाई फेरि थाहा नभएको केही छैन, हाम्रा भन्ने बानीले हाम्रा भन्ने।
होइन, तिमीले हाम्रा भनेर कोसँग सेयर गर्न आँट्यौ मलाई? हँ, जे पाए त्यही।
हाम्रो
यो त यो
साझा श्रीमती भित्र्याउनु भएको छ क्या हो?
होइन मेरो भने मैले खास हाम्रा
होइन, सामूहिक बिहे भएको हुन सक्ला, सामूहिक वर्तमान भन्ने जस्तै सामूहिक बिहे
बिहे त
दाइ होइन सेन्टी भाइरसको कुरा गरौँ न, यो धेरै सेन्टी कुरा भइसक्यो क्या श्रीमान श्रीमतीको।
धेरैजनाको मन्दिरमा गएर
मलाई त्यही माथि श्रीमान श्रीमतीको विषय
त्यही सेन्टी भाइरस पनि त्यही श्रीमान श्रीमती छ, अनि कुरो त्यही त हो नि, एउटै त हो नि जसरी नि।
त्यही के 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 गर्न खोज्या त्यो चाहिँ तपाईँहरूले त्यो
यिनलाई जलन भइसक्यो त्यहाँ।
किन र के श्रीमान छोडेर अर्कोसँग नाच्नु पर्यो म, अनि उहाँ श्रीमान छोडेर अर्कोसँग नाच्नु
होइन, एउटा घरको दुध एउटा पार्टीमा
माइक कान्छु माथि,
ए
जुन इम्पोर्टेन्ट कुरा बोलेको चाहिँ स्या भइदिएला क्या, रेडियो सुसा जस्तो। लु फेरि वाचन गर त, फेरि वाचन गर न।
के बाचन गर्ने के
घर आने यस्तै हो, हाँसेको हाँसै।
घर त त्यहाँ नहाँसेर यहाँ हाँसे अनि बल्ल बल्ल
कतिखेर घरतिर गएर रुनुपर्छ फेरि, के हुने हो
किन हो र त्यस्तै रुनु पर्ने त?
डाको छोडेर रुनु।
के हुने हो कसो हो भन्ने टेन्सन भइरहन्छ। सेन्टी भाइरस फागुन नभए थियो अनि
के को टेन्सन हुने होला? अब जनताले त्यति माया गरिरहनु, तपाईँहरूले त्यति राम्रो काम गर्नुभयो, फिल्म हेर्न सबै आउँछन् कि, चिन्ता नमान्नु।
ए ल अब हाँस्छु।
आज यतिकै समय सकिने
अब आज हाँसेरै टाइम जान्छ।
किन यहाँ हामीलाई रुनु बोलाएको हो र? हाँस्ने भनेर आएको म त।
हो।
ल त साउजी केही फलाकौँ त छिटो।
साउजी अरू केही छ खानेकुरो कि यही हो?
यति पनि पायो। यो अवस्था सिनारियो हेर्ने भने यो कप पनि आउँदैन थियो, धन्न एउटा उना जुगामा रेडियो अडियो भनेर चाहिँ यो छापिया छ यहाँ लोगो, जो आए पनि यही कप यही कप तेर्साइरहेको हुन्छन्।
यही हो, यो यति खानलाई यहाँसम्म त आएको हो जस्तो लाग्दैन मलाई। यो
बिजोग छ लै लै।
हाँस्या पनि छ अनि यसरी यहाँ चाहिँ हाँसिरहेछ अनि हाँस्नु पऱ्यो नि। यहाँनिर दुइटा आँखा फुकालेर हेरेर हाँसिरहेछ यहाँ।
लु फेरि फलाकौँ त।
यो चाहिँ यो कपको चाहिँ यस्तो छ कि यो चिया पसलमा अब कलाकारहरू आउने कि प्रमोसन गरेर,
म फराक नाटेको थिएँ, बोल्नै दिँदैनन्।
अँ
अनि रेडियोको साउजीले दिनुभएको हो कि खासमा आफ्नो पनि यसो प्रचार प्रसार गर्नुपर्छ नि।
रेडियो अडियोको साउजीले दाइ आउनु है दाइ, प्रमोसनलाई दाइ सेन्टी भाइरस दाइ फागुन 9 गते आएको दाइ
अँ
उहाँले त हो नि सेन्टी भाइरस राखेको नाम
आएको, खालि आएको भन्ने अनि पानी मात्रै खुवाउने
ए हो र, यस्तो नाम राख्नमा त खप्पे सुन्नुहुँदो रहेछ नि, के
हो त।
हो।
के हो के के हो अन्ट सन्ट नाम त।
उहाँ एकदमै खपिस रेडियो अडियो पनि राख्नुभयो, सेन्टी भाइरस पनि राख्नुभयो, उहाँकै काम हो यस्तो।
त्यसो भए यो फिल्म पुरै सुपर डुपर हिट हुन्छ।
अब चाहिँ
ए धुर्मुस दाइले बोल्न देऊ न।
रेडियो अडियो जस्तै।
अनि रेडियो अडियो कति हिट छ हेर्नु त,
यस अनि
यो त अब मनको रेडियो हो नि त, हामी सबैको रेडियो हो।
यो चाहिँ सही होला।
हाँस्य व्यङ्ग्य कल
नरुनु नि त, अनि नरोइ भन्नु मिलिहाल्छ नि, रमाइलो
त्यही त,
रोको छैन
हो।
छैन।
साहुजी,
हजुर खै के फलाक्नु र
फलाको फेरि फलाको
साहुजी त जतिखेर कन्तुरमा उहाँ पैसा गर्नतिर लाग्नु हुँदो रहेछ।
म
साहुजी पनि केही
होइन, पैसा नि त
यिनी यस्तै हुन् कि
बेचे जस्तो लाग्दैन।
हजुर, पैसा नि हेर्नु पर्यो भनेर पैसा हेर्न खोजेँ।
है। तिमी त्यस्तो जिस्किरहने मान्छे आज त बोलेकै छैनौ त।
यहाँ सुन्दै कति मजा आइरहेछ, डल्लो परि परि हाँसिरहेको छन्।
जिस्किने हामीसँग के जिस्किने जस्तो देखिन्छ हामी।
साउजी बोल्ने जिस्किने त्यही कमेडी च्याम्पियनमा मात्रै हो।
ए यिनी त्यता पुगेको थिए र?
फाटोफुट्टो देखिरहेको थिएँ।
म जस्तै अनुहार
ए यिनी शनिबार शनिबार कहाँ हराउँछन् भनेको त्यता पुग्ने रहेछन् कि यिनी।
त्यहाँ म यसो हेर्ने हेर्ने।
अनि त्यहाँ अहिले मस्किने खालका छन् नि त त्यहाँ।
कति पाउँछन् पाउँछन्
तर को साउजी भन्ने कुरा चाहिँ अहिले हामीले गोप्य गोप्य राखिदिएका छौँ, सनसनी छ।
सनसनी सनसनी सेन्टी भाइरस हेरेपछि थाहा हुन्छ।
होइन, यिनी पनि हराएको थिए, अहिले थाहा भयो कि कहाँ जाँदा रहेछन् भन्ने कुरा चाहिँ। ए उतापट्टि बाजे आइपुग्नु भयो रहेछ त, किन चुप लाएर बस्नुभयो?
दाइ यो सेन्टी बाजे बोल्नु न, अहिले मैले बोल्न पाएको छैन।
बाजे त्यही भने
बाजाहरू आउने बित्तिकै बोल्न पाउँछन्।
चिया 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 बनाऊँ
साहुजीले बोल्नु भएको छ, बाजे कहाँबाट
लाइनमा लाइनमा ट्राफिक पनि उता लाइनमा, अर्को चिया लाइनमा, पालो पालो बोलो।
बिचरा।
आम्मा
होइन म सबैजनालाई चिया चाहिँ बनाएर ल्याउँछु नि त है बसेर।
चिया बनाएर ल्याऊ अनि मिल्छ भने नआउन मिल्छ भने नआऊ।
ए यहाँ चिया मात्र हो, यो चिया मात्र खाइरहने यहाँ।
ए यस्तै भन्नुहुन्छ त सीताराम दाइ तपाईँ पनि हो नि त, यो बुढी जतिसुकै टाढा गइदियो हुन्थ्यो भन्छ नि त
मेरो त बुढो टाढा गएको है घर छोडेर
अब
आफै।
आफै
उहाँको ब्रह्माले जे देख्यो त्यही भन्नु होइन।
सबैको भ्रम एउटै हुन्छ भन्ने छैन।
लु अब यता बाजे, अब हामी एकदमै हतारमा पनि छौँ त्यहाँ, किनभने भाइरस छिरो भनेर फोन आएको छ होइन, भर्खरै
हजुर
आमा भर्खर त आइपुग्नु भएको छ हतारमा रे, अब
9 गते समात्ने कार्यक्रम छ अरे।
दाइ
बाहिर छिरेर कहाँ छिरेछ?
भाइरस छिरो, हलहलमा
हलहलमा छिर्ने छ
दाइ
छिरो, मन मस्तिष्कमा छिरो,
हलहलमा त 9 गते छिर्ने भने होइन र?
अहिले
अहिले छिर्न खोजेछ के, बुकिङ भएछ, खुल्ला भएछ नि त,
ए रोक्न खोजेको
बुकिङ चलिरहेको छ दाइ अहिले।
बुकिङ चलिरहेको छ अरे होइन। त्यहाँ त अब सबैले अब त्यहाँ सिट सीमित छ फेरि,
दाइ अनि यो दाइ विदेशमा नि एकैचोटि हो, विदेशमा नि एकैचोटि हो हलमा लाग्ने
सेम टाइम होला।
होइन? अस्ति क्या समाचार आएको थियो क्या, अनि एकदमै महँगो मूल्यमा नेपालको फिल्म क्या सेन्टी भाइरस बिक्यो भनेर, अनि त्यो भएकोले सोधेको, अहिले पनि उता पनि चल्ने हो भनेर।
अङ्ग्रेजी नै दिनुहुन्छ।
चल्ने हो,
ए
ए त्यो बिक्यो भनेपछि त चल्ला सायद।
होइन, नचल्ने भए त कसले किन्थ्यो र?
चल्छ चल्छ।
चल्छ भनेर किने।
नचल्ने बिक्दा बेच्दा बेच्दैन
दाइ हजुरहरूले कहाँ कहाँ सुटिङ गर्नुभयो फिल्म?
यो फिल्म चाहिँ
नेपाल
काभ्रे अनि त्यस पछाडि
ए श्रीमती आऊ है, कुरो मिलेन हाम्रो।
होइन होइन म आइसकेँ।
पोखरा, पोखरा।
यस्तो के यो संसारमा म मात्र धेरै बोल्ने हो कि भनेको, आज त मिते लाउने यस्तो मान्छे आउनुभयो के अरे, बोला बोले गर्नुहुन्छ।
हो त, बोल्ने त नि, बोलेर देश खाइरहेछन् मान्छेले यहाँ।
खान त तपाईँहरूले नि बोलेर देश खायो पहिला पहिला होइन, दर्शक हँसाएर
हो त,
तर देश चाहिँ खानु नखाउँ, देशै खानु चाहिँ हुँदैन, देश चाहिँ बनाउने हो।
देश त बनाउने हो के अरे,
त्यो त हजुरले हो नि त।
देशका जनताको मन जित्ने भनौँ न।
हामी बोलेर देश खाने, हजुर काम गरेर देश बनाउने हो। ठिकै छ, मिलेको छ,
बाजेको केही छ त भनाइ बाजे?
बुढीले देश खाने बुढोले बचाउने भनौँ न, अब के हाल्नु त।
त्यही हो।
बाजेलाई फेरि बाजे फेरि उता भद्र के अरे सकी गर्नेको पाँडे जस्तै छन्, तर उसको भाइ हुन्।
पाडेका 92 औँ भाइ रे।
ए
म उहाँ सेन्टी भाइरसको बुकिङ गरेर आएको, हेर्न जानु परेन।
ल बधाई छ बाजे।
नमस्कार है हजुर।
नमस्कार
नमस्कार नमस्कार बाजे।
न्युरी न्युरी दिन पर्ने भयो।
बाजे त 10तिर मर्केर अहिले पनि बाजेको त्यो इनर्जी देख्दाखेरि त के गर्नु।
यो टोल समाजमा नयाँ फिल्म आउँदाखेरि बसेरै बोल्छु है। सेन्टी भाइरसको भन्दा पनि हजुरहरूको म एकदम फ्यान हो क्या।
सर्दै सर्दै बाजे त यहीँ आउनुहुन्छ कि जस्तो भयो।
अहिले के गरे त्यो पारा बुढो मान्छे भएर लाज पनि नमान्ने के बस्या त्यो
अनि अब कुर्सी छैन के अन्त,
बाजेको पारा नै त्यही त हो नि।
लम्पसार पर्नु भयो त।
कुर्सी छैन के अन्त नि, कहाँ छ खोइ?
छ कुर्ची आड लाग्नु पर्यो नि त।
कुर्सीमा त अब बस्यो भने देखिन्न नि त फेरि। कि त
के सोध न सोध दाइ, हेरेको हेरेको भइसक्नु हो।
के सोध्ने हो र? मैले चाहिँ अब सेन्टी भाइरसको टिकट बुकिङ गरेर आएको हो। अनि हजुरलाई के छ, सन्चै छ?
के सोधेको यो?
बुकिङ गरेर आउनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद,
हजुर हजुर।
बुकिङ गरेर आउँदा बाजे चाहिँ बिरामी बस्छ कि गोजीको पैसा सकियो क्या हो यिनको।
होइन, पैसाको त नो टेन्सन, रङ्गशाला बन्नेवाला छ, त्यसमा मलाई कुनै पनि चिन्ता छैन।
धेरै धन्यवाद बाजे।
मैले एउटा सायरी लेखेको छु क्या, सुनम।
ज्यू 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 ज्यू।
कहाँनिर छ भन्दाखेरि रङ्गशालाले अब देशको मुहार फेर्ने भयो।
हजुर
लिसन है लिसन। रङ्गशालाले अब देशको मुहार फेर्ने भयो, फागुन 9 गते फेब्रुअरी 21 मा सेन्टी भाइरस हेर्ने हो।
वाह
वाह वाह वाह वाह वाह वाह,
वाह वाह वाह।
यस्तो त मैले खतरै बनाइदिन्छु।
लिसन है लिसन।
अब मेरो चाहिँ उता भतिजोहरूको पनि बुकिङ गर्नु छ कि, एकछिन बिजी छु।
गइहाल्ने,
अब उहाँसँग भेट भइहाल्यो, अब हलमा पनि भेट भइहाल्छ।
सायरी सुनाइहाल्नु भयो।
अहिले चाहिँ गएँ है त।
साँच्ची यो के भन्छ कलाकारहरू त फिल्म आइसकेपछि हल भिजिटिङमा जाने, दर्शकसँग के भन्छ डाइरेक्ट इन्टरेक्सन गर्ने के के हुन्छ होइन?
हो जाने नै हो नि,
तपाईँहरू जाने कि नजाने?
जाने हो
कुन दिन जाने हो? हामी त्यही दिन आउनुपर्छ, यसो फोटो खिचेर हाल्नुपर्छ नि त।
त्यो दिन जाने हो संसारबार,
संसार
ए
यो
संसार
संसारमा जाने,
शुक्रबारै हो नि।
शुक्रबारदेखि संसारबार आइतबार, अब जहिलेसम्म दर्शक हलमा आइरहनुहुन्छ भेटिरहने, हाई हेलो गरिरहनुपर्छ।
ए त्यो गर्नुपर्छ कि फोटो खिच्न पनि कति मान्छे त आउँदो रहेछ क्या
हो त, हो नि, हो नि।
सही हो।
दाइले त फोटो खिच्दा खिच्दा उता रङ्गशालामा वाक्क भइसक्नु होला।
छैन त्यस्तो केही छैन, स्वाद परिरहेछ, आनन्द
हो।
बानी भइसक्यो होला अब त।
भइरहेछ। हजुर हजुर, त्यहाँ जोसुकै आउनु हुँदा पनि एउटा फोटो चाहिन्छ भन्ने आफैलाई थाहा छ, त्यो भएर फोटोका लागि तयार हुनुहोस् भनिदिने हो।
ए
अनि दाइले सोध, कोही कोही चाहिँ बिर्सेर बाबु फोटो खिच्नु बिर्सी भएको छैन नि भनेर सोध्नुहुन्न नि।
म पनि मिल्दैन,
अनि घरमा हामी त घरमा बस्दाखेरि पनि के नपुग्या के नपुग्या जस्तो कहिले दिदी बिनाजु कहिले मम्मी बुवा सासु ससुरासँग एउटा एउटा फोटो चाहिँ खिचिरहन्छ कि बानी नै अब फोटो नखिचे त हुँदै हुँदैन जस्तो भइसक्यो हामीलाई।
फोटो पनि खिच्छौँ। अनि यिनीहरू चाहिँ पछिल्लो समय चाहिँ टिकटकमा यसो उफ्री पाफ्री पनि गर्छ, भैँसी खुरो यस्तो।
यो त गफै दिनुभयो जस्तो लाग्यो मलाई। आजकल त कुञ्जना दिदी त टिकटकतिर पनि पुरै छाउनु भएको रहेछ, के अरे के हो?
अब आफूलाई छोडेर बुढा हिँडिसकेपछि केमा रमाउनु त, केही न केहीमा त रमाउनु पर्यो। अनि त्यही रमाउनलाई टिकटक समाएँ।
सही हो यो चाहिँ। गलत बाटोमा रमाउनु भन्दा त राम्रो बाटोमा रमाउनु
अनि हो
टिकटकमा
राम्रो हो नि त होइन?
नि, म छु है, जीवितै छु, म रमाइरहेको छु भन्ने त हुनु पर्यो नि त।
मलाई पनि तानतुन गर्छ, तानतुन गर्छिन्।
तीबाट भए पनि सेन्टी भाइरसको प्रमोसन गरिरहनु भएको थियो के अरे, अनि कति जाने फेरि
हजुर हो त, हो नि,
धुर्मुस दाइ, हजुरले यो फिल्मको लागि के पेट घटाएको पनि कुरो थियो त?
हजुर
तपाईँले के जिम सिम पनि जिम गर्नुभएको कुरो थियो हो?
योगदान धेरै छ उहाँको।
देख्नुभयो होला पाखुरा यहीँबाट पनि प्रष्ट हुन्छ।
बिचरा फिल्ममा पाखुरा भारत।
अनि टेलर हेरेर थाहा भयो नि त पेट किन घटाएको भनेर।
त्यही त त्यही सोधेको।
जिम गएको बढेर चाहिँ।
टेलरमा देख्नु होला नि त पेट कति घट्या छ, कस्तो मेन्टेनेन्स भन्ने कुरो।
टेलरमा पेट त देखिएको छैन।
तर अब म सन्तोक के गर्छु भने मेरो आफ्नो निजी भुँडी हो, कसैको ल्याएर लेपन गरेको टालेको होइन, होइन मेरो आफ्नै निजी स्वार्थले बढेको बोसोलाई मेरो अधिकारको कुरा हो।
मोटाउँ घटाउँ,
केही सिप नलागेपछि
कति महिना जान्नुभयो दाइ जिम चाहिँ?
जिम चाहिँ काटकुट हाड र छाला कटाउँदाखेरि मुस्किलले 3 महिना होला, तर वर्ष दिनको चाहिँ हो, अरू समय पुगेन नि त।
भोलि फेरि जाने नि त पछि।
त्यतिखेर नै कस्तो भने बिछोटै उचाल्ने भन्ने भयो क्या, दह्रो फलाम उचालेपछि चाहिँ फुलिहाल्छ भन्ने हो। एक हप्ता उचाल्यो अनि एक हप्ता नउचाल्दाखेरि सुकेर फेरि टान पल्टिँदो रहेछ। त्यस्तो प्रजातिमा पर्छु म।
तर उता उता रङ्गशालामा पनि तपाईँले खुब उचाल्नुहुन्छ के, डोजर रोलर पुरा चलाइरहनु।
कम छ र त्यस्तै त।
दाइ तपाईँलाई
सुन्तली दिदीलाई चाहिँ कतिको उचाल्नुहुन्छ कुन्नी?
के सोध्न पनि बेला न बेल कस्तो राम्रो राम्रो कुरा गरी रङ्गशाला कुरा आइरहेछ, फेरि बिचमा उचाल
मलाई उचालेर बसेर रङ्गशाला कसले बनाउनु फेरि, लजाउँछन् फेरि यिनका बुढाबुढी, रमाइलो रहेछन्, लजाइ लजाइ कसरी गर्नु सक्यो बच्चा सन्तान फेरि 5वटा जति सन्तान चाहिँ लाजैले पाएको होला है त्यो।
यिनीहरूको त के हो?
लजा जस्तो गरे नि अहिले दाइ दिदीको छेउमा मस्किनु त भएन नि त, यसो सम्मान पनि त गर्नु पर्यो।
ओहो ट्राफिक दाइ पनि आएको हो,
ल दाइले फेरि फ्याट फ्याट थाहा पाउने, अघि लाइनमा छ भने यो ट्राफिक हो, यो बुढो हो, अर्को कोरस हो।
हामी कण्ठ पारेर बसिरहेको छ।
होइन कन्ट्रोल छ क्या हजुर ट्राफिक।
ट्राफिक दाइलाई पनि चिया नै खुवाउनु न, अब त्यही चिया खुवाउनु त होला नि त।
अब यो सेन्टी भाइरस हेर्न जानुभएको दर्शकहरूलाई असुविधा हुन सक्ला, पार्किङको अभाव पनि हुन सक्ला, अहिले व्यवस्थापन के हेरेर सोचिदिनु भएको छ त हजुरले?
त्यसको व्यवस्थापन एकदम ठिक छ। नमस्कार है, नमस्कार पनि गरिहालौँ।
नमस्कार हजुर।
नमस्ते हजुर।
त्यसको व्यवस्थापन चाहिँ एकदमै राम्रो छ। म आफै पनि हेर्न जाँदैछु, पुरा परिवारसहित जाँदैछु।
अनि यहाँ चेकिङ चाहिँ कसले गर्छन्?
चेकिङ त यहाँ भइहाल्छ नि भने एकजना मात्रै हो र
ए अर्को
चेकिङ चाहिँ
तालो
ट्राफिक।
सुनिल कार्कीले गर्नुहुन्छ, उहाँ पनि बेलामा ट्राफिक भएर देखिया परिरहनुहुन्छ।
त्यही भएर फाल्दै मरालाई के त कुरा गर्दै हुनुहुन्छ। के ट्राफिकसँग कुरो भइरहेको थियो? के सक्यो?
कहाँ सकिनु कुरा, यति छिटै कसरी सकिनु र? यो होपलेस भएन देखेर यसो पहिलेदेखि भेट्न मन लागेको मान्छे आज प्रत्यक्ष भेट्न पाइयो।
भएभरको गर्नु, पछि के हो के हो, अहिले भएभरकै कुरा राखिहाल्नु।
अनि
धेरै धेरै धन्यवाद।
दाइ हजुरले त क्यारे ट्याक्सीहरूमा पनि प्रमोसन गर्नुभएको थियो, प्रमोसन त जताततै सिरियल मेरी बासेमा पनि फर्केर जानुभयो। हर्षले मान्छे त्यो कमेन्ट हेरेको आम्मामा धुर्मुस दाइ फर्किनुभयो जिन्दाबाद भने जस्तो छ क्या कमेन्टहरू पनि
ट्रेलरमा पनि हेर्नुभयो नि त, आमा कति क्रेज छ।
ट्रेलरमा।
अझ रङ्गशालामा पनि, रङ्गशाला बनाउन पनि 50% यहाँबाट जाने रहेछ, यसबाट आएको है, साह्रै राम्रो रहेछ नि त।
हो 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 हो,
म त यहाँ त आफ्नो परिवार पनि लाने हो, छेउछाउको पनि सबै उठाएर लाने सोचिरहेको छु यहाँ।
भयङ्करै छ नि।
सबै छर छिमेकी डाङ डुङ केही बाँकी नराख्नुहोस्, त्यस्तै पऱ्यो भने घरै उठाएर लिएर गइदिनुहोस्।
घर आउनु होला।
पार्किङको चाहिँ अब तपाईँलाई व्यवस्थापन गर्ने भएकोले ठुलो घर नउठाउनु होला, साना घर उठाएर।
घरको फेरि आँखा हुँदैन रहेछ, समस्या छ। घरमा बस्ने जति चाहिँ सबैलाई लाने सोचिरहेको छु।
हुन्छ हुन्छ,
अब चलचित्र ट्रेलर हेर्दा नि गजब छ नि।
दाइ मैले एउटा कुरा सोध्न खोजेको चाहिँ जस्तो दाइ जिउ जिउ दाइले अघि संसारबार यो जिउ जिउ भन्ने चाहिँ चितवनतिरबाट बोकेर ल्याउनु भएर जस्तो लाग्यो मलाई होइन।
ज्यू ज्यू,
मैले खास सोध्न खोजेको चाहिँ दाइले एक तरिकाले दाइको हास्यव्यङ्ग्यमा राज धुर्मुस सुन्तलीको चलिरहेको थियो, बिचमा भूकम्प गयो, त्यस पछाडि तपाईँ समाजसेवामा केन्द्रित रहनुभयो होइन, अनि रङ्गशाला बनाउन थाल्नुभयो। हरेकचोटि तपाईँले समाजसेवाको जस्तो फिल्म बनाइसके पछाडि पनि जस्ट मान्छेले चाहिँ व्यावसायिक रूपमा सफल भएर यो गर्छु ऊ गर्छु भन्ने हुन्छ, तपाईँले चाहिँ 50% दिन्छु, रङ्गशालालाई पुगेन भने मेरो घरै बेच्छु भनेर चाहिँ दाइ यो बढी भावना भएन र दाइ
भावना जोड्नै पर्छ, भावनाले नै बन्ने हो रङ्गशाला, भावनाले नै बन्ने हो देश।
है?
यदि हामीमा त्यो भावना भएन, त्यो सोच भएन, हामीभित्र चाहिँ राष्ट्रभक्ति भावना भएन भने त्यो सम्भव छैन। तसर्थ हामी त डेप्थमा गएर काम गऱ्यौँ नि त। यो 6 वर्षको अवधिमा जसरी समाज बुझियो, जसरी चाहिँ देशको सम्पूर्ण स्थिति, राजनीतिक, सामाजिक, धार्मिक जति पनि स्थितिहरूलाई हामीले नजिकबाट निहाल्यौँ र सबैलाई जोड्नु चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। राजनीतिक कारणले विघटित भएको समाजलाई जोड्नु, एकीकरण गर्नु नै विकास हो जस्तो लाग्छ। त्यसैले यो सबै चिज चाहिँ हामीले किन गऱ्यौँ भने हामी त भोगेर आयौँ र अरूले भोग्नु नपरोस् भोलिका पिँढीले। त्यसैले सबैलाई सकारात्मक सोचको लागि चाहिँ सबैमा सद्बुद्धि त छ, सबै सचेत हुनुहुन्छ, तर अझै यो विषयलाई चाहिँ, यो अभियानलाई चाहिँ सफल बनाउनका लागि हामी त्यसै होमिसकेको यो एउटा अभियान त हो। त्यसैले यसलाई सम्पन्न गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने लाग्छ।
र म यही साउजीलाई यसैमा उत्तर दिन्छु अर्को।
हजुर
ज्यू ज्यू,
जस्तो साउजी हाम्रो कलाकारिताको यात्रा चलिरहेको बेलामा काभ्रे बस्ती जुन भूकम्प जाने बित्तिकै हामीले काभ्रे बस्ती बनाउँदाखेरि त्यहाँ त्यो बेलामा पनि हामीलाई थोरै बजेटको आवश्यकता पर्यो। थोरै भन्नाले त्यो बेलामा थोरै के भन्नु, अहिले 3 अर्बले देख्दा थोरै देखा हो होइन।
हो
20-30 लाख नपुग्ने भइसके पछाडि हामीले हाम्रो घर बेच्ने डिसिजन गरेका थियौँ। त्यो बेला हाम्रो धुर्मुस सुन्तली फाउन्डेसन आइसकेको थिएन, त्यो संस्था जन्मिसकेको थिएन।
हो
त्यो चाहिँ हामी व्यक्ति विशेषले नै काम गरेका थियौँ र हामीलाई सघाउने भोलिन्टियर साथीहरू हुनुहुन्थ्यो होइन। त्यो बस्ती बनाउँदाखेरि 20-30 लाख नपुगिसकेपछि हामीले के गर्ने भनेर सोच्यौँ भन्दाखेरि घर बेचौँ, जसरी सम्पन्न त गर्नु छ, किनकि हामीलाई त्यो अवस्थासम्म मान्छेहरूले सबैजनाले राम्रो प्लस सपोर्ट गरिरहनु भएको र एउटा विश्वास जितेको थियो नि त।
हो
विश्वास जित्नु भनेको हेर्नुहोस्, हरेक नेपालीको विश्वास जित्नु भनेको कतिवटा घर जित्यो जित्यो कि, त्यसरी हामीले हेर्नुपर्छ।
हो हो
कुनै पनि चिजलाई, भावनालाई पैसासँग कहिले पनि कम्पेयर गर्न मिल्दैन। र त्यो घरमा पनि हामीले घर बेच्छौँ भन्दाखेरि मान्छेले छिटो बुझिदिनु भयो कि, अलिकति दिमाग लगाएर बुझिदिनु भएको भए हुन्थ्यो। कोही कोही मान्छेहरूले अलि यस्तो छिटो बुझिदिनु भयो कि घरै बेच्ने भयो, स्वाहा बनाउने भयो यिनीहरूले भनेर। हामीले घर बेचेर नपुग रकम मात्रै लगाउँ, बाँकी त हामीसँगै हुन्थ्यो।
ए ए
हामी 2.5 तला घरमा बसेका थियौँ भनेदेखि 1 तलामा बस्थ्यौँ या 1.5 तलामा बस्थ्यौँ। हामी घरबार विहीन भएर चाहिँ समाजसेवा गर्दै गर्दैनौँ, एउटा कुरा थियो है।
हजुर
र त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरिको अवस्थामा चाहिँ जस्तो हामीले कति समय भने आज 6 वर्ष भयो। तपाईँहरू राम्रोसँग बुझ्नु ल बाजे, तपाईँलाई बुझाउनु भन्दा नि हामीलाई कसैले बुझ, ए
बाजे
यहाँ बाजे मुनि
साउजी ट्राफिक सबैजना कति छिटो हेर न टिपिहाल्यो बाजे अरे।
यसो तल थला परिसक्नु भएको छ।
अनि आफ्नो भर्खरको बुढालाई बाजे भनिदिँदाखेरि त रिस उठिहाल्छ नि।
होइन, बाजेलाई भनेको जो थला पर्नु भएको छ होला।
अनि बाजेलाई पनि सुन्नु ल भनेको। अनि
हजुर
यी बाजे थलै परे।
त्यो सँगसँगै हामीले कलाकारिता गरिरहेको र हामी चाहिँ अमेरिकामा भएर कलाकारिता गरिरहँदाखेरि पनि हामीलाई हातमुख जोड्नलाई एकदम सजिलो र त्यहाँबाट फर्केर आएपछि अलिकति हाम्रो एउटा फ्यामिली लाइफ पनि अलिकति व्यवस्थित गरौँ, दुई चार पैसा इन्कम पनि हुन्छ, हाम्रो योजनाहरू बनाउँ भनेर अमेरिकाबाट फर्केर आउँदाखेरिको यो भूकम्प गइसके पछाडि हामीले आफ्नो व्यक्तिगत जिन्दगी सबै चिज चाहिँ त्यो कुनै चिज पनि वास्ता गरेनौँ र त्यो नगरिकन आएको आज 6 वर्ष भयो होइन। यो 6 वर्षको अन्तरालमा यदि हामीले हाम्रो लागि मात्र सोच्ने हो भने सायद अर्को एउटा घर पनि जोड्न सक्ने जति सम्पत्ति हामी कमाउँथ्यौँ होला। र योबाट के सोच्नुपर्छ भने हामीले घर त त्यागेकै हौ नि, जसरी पनि होइन र बाजे, होइन र साउजी, हो नि होइन, होइन बाजे?
हो हो त हो त,
अब भनेको मतलब तर हामीले त्याग मात्र देखियो, तर हामीले धेरै चिज पाएका छौँ साउजी।
अब बाजे भन्दा नि
हामीले कैयौँ घरहरू त्याग्यौँ होला, के त्याग्यौँ होला, आफ्नो इच्छा चाहना, किन हामी विदेश घुम्न सक्थ्यौँ, प्रोग्रामहरू आउँथे, हामी परिवारसँग बस्न सक्थ्यौँ। यो चिज त्याग्नु के एउटा सानो घर त्याग्नुभन्दा कम छ र? छैन नि त।
धेरै ठुलो छन्।
हो, त्यो भएर अहिले पनि हामीले भन्छौँ घरिघरि रङ्गशाला सम्पन्न भएन भने, सम्पन्न नहुँदाको अवस्थामा 3 अर्बको रङ्गशालामा ठ्याक्कै बन्न आँट्दाखेरि हात्ती छिर्यो पुच्छर अड्क्यो हुँदाखेरि एउटा घर बेच्दाखेरि कति के चिज कमाइन्थ्यो होला भन्नुहोस् त, एउटा इतिहास कमाउँछौँ नि त हामीले। त्यो हिसाबले कम्पेयर गरेर हामीले त्यो कुरा भन्न खोजेका हौँ होइन। र हामीले हाम्रो जिन्दगीलाई यो समाजसेवामा लगाइराख्दाखेरि आज जस्तो बाजेले हामीलाई बोलाउनु भयो, होइन, आइदिनुहोस् हाम्रोमा चिया एक कप मात्र खाइदिनुहोस्, हाम्रो यो पसल चाहिँ
हजुर हो त हो त।
ए बाजेले पो बोलायो हो।
एकदमै। ए साउजीले श्रीमान श्रीमतीले
होइन, श्रीमान श्रीमतीले बोलाएर आएको हामी
हजुर
बोलाउनु भयो होइन, सम्मान पायौँ हेर्नु त होइन, श्रीमान श्रीमतीले बोलाउनु भयो, साउजीले बोलाउनु भयो।
यहाँहरूको सुखद दाम्पत्य जीवनको कामना गर्छौँ।
अब चाहिँ साउजी चिया खान पाइएला भन्नु पर्थ्यो, ए आइदिनुहोस् न एक कप चिया खाइदिनुहोस्, सायद सत्कर्म गरेका थियौँ होला।
हो।
र हामीले केही चिज पनि दिँदाखेरि झन् भगवान्ले हामीलाई त आँट म पुऱ्याउँछु भन्छन् अरे के, भगवान्ले झन् धेरै दिन्छन् भन्ने चाहिँ हामीलाई थाहा पाएर हामीले चाहिँ यो काम गरिरहेका छौँ। त्यही भएर सीतारामजी त उहाँ त टोटल्ली त्यसरी नै लागि परिरहनु भएको छ।
अच्छा
यस्ता बुढाले
ले ले
एकछिन सुमसुमाउन
यति गरिरहेका छन्, यस्तो बुढो पाएको छु साउजी, अब यस्तै छ कि जिन्दगी। अब हामी जसको घरमा गए पनि हिमाल पहाड तराई जहाँ पुगे पनि हामीलाई बस्न खान कम खाँचो पर्दैन।
कहिलेकाहीँ यसो बुढा तिम्रो अनुहार बिग्रेछ भने क्रिम स्रिम लगाइदिनुहुन्छ कि नै?
मैले
कठै कोही कोही बेला त यो माथिका यो आँखी भौहरू
मैले थ्रेडिङ गरिदिन्छु, आँखी बाउ निकालिदिन्छु, गर्छन् नि साउजीले नगरे भएर विरक्ति होला के
होइन, केटा मान्छेहरूले नि गर्छन् र थ्रेडिङ। साउजी त लाइन हानेर आइरहेछन् अहिले त, के भएको?
होइन अघि मैले
अब मैले उनलाई चाहिँ अब धेरै क्रिम पाउडर यताउता भन्दा बरु त्यस्तै अब कालो नै भयो डढेको देख्छौ भने रन्दा लगाइदेऊ भनेर एकचोटि रन्दा लगाइदियो
गरिदिएको हो, तै पनि भोलिपल्ट घाममा जानुहुन्छ अनि फेरि झन् कालो भएर आउनुहुन्छ।
फेसियल भने फेस ओइल हुने भयो कि
दाइ अब के अरे तपाईँ चितवनमा बसिरहँदाखेरि चाहिँ यसरी हामीले चिया पसलमा बोलाए जस्तो बोलाउँछन् बोलाउँदैन, आइदिनु पर्यो मेरामा, यसो आउनु न धुर्मुस दाइ।
बोलाउनुहुन्छ एकदम श्रद्धाले। अब कसैले मेरोमा खाना खान आइदिनु भन्नुहुन्छ, कोही चिया खान कोही खाजा खान भनिरहनुहुन्छ, तर कार्यव्यस्तताको कारणले त्यो कम्पाउन्डभित्र छिरेपछि निस्किन मिल्दैन।
एकैचोटि राति 10 बजे
अनि जस्तो मैले अघि त्यो अघिमा एउटा सोध्न खोजेको चाहिँ त्यस्तो तपाईँहरूले अब आफ्नो बारेमा पनि सोच्नुपर्छ कि भनेर तपाईँको शुभचिन्तकहरूले भन्नुहुन्छ भन्नुहुन्न
उहाँहरूले सोधिदिनुहुन्छ हाम्रो बारेमा अहिले त।
हो? त्यही त त्यही त।
आफूले सोच्नै पर्दैन।
तपाईँहरूले यति धेरै समय आफ्नो ऊर्जावान समय गरेर समाजसेवामा खर्चिरहनु भएको छ नि त, त्यो भएकाले केही समय पछाडि धुर्मुस सुन्तली अलि ऊ होलान् कि भनेर तपाईँहरू आफ्नो बारेमा
हो हो नि, हो नि, हो नि, चिन्ता गर्नुहुन्छ,
चिन्ता गर्नु स्वाभाविक हो।
चिन्ता गर्नुहुन्छ नि है?
गर्नुहुन्छ, एकदमै गर्नुहुन्छ। त्यो सरसल्लाह सुझाव त हामी पाइरहेको छौँ, तर जे होस् हामीलाई कमी छैन, हामी हातमुख जोड्नलाई गाह्रो छैन।
त्यही त।
दुई चारवटा कम्पनीको हामी चाहिँ सद्भावना दूत छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो व्यक्तिगत हिसाबमा हामीलाई धेरै राम्रो नै छ, किनकि अब हिजोको दिनमा हामीलाई पारिश्रमिक यति दिनुहोस् भनेर जानु पर्थ्यो भने अहिले यति दिन्छौँ आइदिनुहोस् भन्नुहुन्छ।
ए
हेर्नु त, त्यही भएर तपाईँ कर्म गर्नुहोस्, सफलता फल पछाडि पछाडि तपाईँलाई नै खोज्दै आउँछ जस्तो लाग्छ कि।
अच्छा, अब सेन्टी भाइरसको कुरा गरौँ न अलिकति, अलि रङ्गशालाको पनि कुरा गरियो, अब जान्नुपर्ने धेरै कुरा मन लाग्छ अनि अब फ्याट्टा बोलिहालिन्छ होइन।
हो नि,
जस्तो सेन्टी भाइरस फिल्म बनाउनु भयो, के अरे यो कथा चाहिँ कुमार दाई र दीपक आचार्य दाईको छ है, के
दीपक आचार्य
हजुर,
अरे डाइरेक्सन रामबाबु गुरुङ दाईले गर्नुभयो। तपाईँहरू यस्तो आफै नै लामो समयदेखि हाँस्य व्यङ्ग्यमा काम गरिरहनु भएको, सिनेमामा आफै काम गर्नुभएको मान्छे दुईजनाले एकजना आँट्दा चाहिँ के हुन्छ?
होइन, त्यो आँटिहाल्ने विषय पनि होइन।
हजुर रङ्गशाला त आँट्नु हो अनि।
अब हामी सानो पर्दामा काम गऱ्यौँ, अब फेरि हामी अत्यन्त व्यस्त पनि थियौँ र केही सिक्नु पनि थियो।
हजुर
यो चलचित्र मार्फत हामीले धेरै सिक्यौँ पनि र त्यतिखेर धेरै हाम्रो शुभचिन्तकज्यूहरूले चाहिँ धुर्मुस सुन्तलीले नै गरे हुन्थ्यो भन्ने पनि र विशेष गरी कुञ्जनालाई चाहिँ धेरैले चाहिँ आग्रह गरेको पनि हामीले बुझ्थ्यौँ होइन। तर अब हाम्रो व्यस्तता र हामीले एक्लै आँट गर्नका लागि कि अब हामी आफू खेल्नु हुँदैन थियो होला, डाइरेक्सन गर्नका लागि दुवै पक्षलाई एकैसाथ अगाडि बढाउनका लागि चाहिँ गाह्रो नै विषय थियो भएको। त्यति हो, अरू
त्यो होइन, त्यस्तो मैले खत्रै क्वेसन पनि सोधेँ होइन दाइले, भएको यति हो माफ पाउँ भन्ने जस्तो भन्नुभयो।
के भन्नुपर्छ त
म आफै हर्ष उल्लासका साथ खुसी भएँ होइन।
होइन मान्छेले अन्दाज गर्नुभएको होला सुन्तलीले पक्कै पनि डाइरेक्सन गर्छन् भनेर।
अब अरू यता को हुनुहुन्छ?
सीतारामजीलाई डाइरेक्सन गरेर देख्दा उहाँहरूले त्यो अनुमान लाउनु स्वाभाविकै पनि हो, तर म त्यो गर्दिनँ, म गर्दिनँ,
अरब अरब करोड होइन, अरब 3 अरब।
एउटा कुरा चाहिँ सोधिहाल्न मन लाग्यो कि मलाई,
आफ्नो अन्दाज लगाएको। सोध्नु न ट्राफिक
ज्यू।
के भन्दाखेरि यो सेन्टी भाइरस चलचित्र छ नि हाम्रो, यसमा सबैभन्दा रमाइलो सिन चाहिँ कुन लागेको थियो तपाईँलाई?
दाइ, सोध्नु न, यही बेला त हो नि।
रमाइलो सिन त सबै नै छन्, त्यो फागुन 9 गते नै म अन्त
एउटा यसो सम्झिँदाखेरि यो गर्दा चाहिँ अति नै रमाइलो भएको थियो
सम्झिने
सम्झिँदाखेरि चाहिँ अब
भन्ने।
एडिटमा फालियो नि रमाइलो छिन् त, एडिटमा भन्नै मिल्दैन, त्यही भएर भन्न मिल्दैन।
त्यो एडिटमा फालेको चाहिँ हो।
एडिटमै फालिसकेपछि के खाना भन्नु भनेर कस्तो दामी आइडिया लाउनु भयो भने एडिटमा फालियो राम्रो।
दिमाग हेर्नु न मेरो दिमाग साउजी।
छ बिचरा बिछट्टै छ।
मामी बाबा मामी दाइले रङ्गशाला हाँक्ने, दाइलाई भाउजूले हाँक्ने, जस हाँक्ने काम चलिरहेछ
अनि
ए साउजी नमस्कार।
होइन। हजुर मलाई के नमस्कार, उता भाउजू हुनुहुन्छ।
फेरि कुन चाहिँ
धुर्मुस बाउलाई ऊ बेला मैले चौपट्टै हेरेको, मेरी बासै त नछुटाइ हेर्थेँ म।
कठै।
चिया खान म सधैँभरि आउने। सेन्टी भाइरस त म गएर हेरिहाल्छु। एउटा कुरो सोध्न मन लागेको थियो, सोधौँ?
सोधौँ सोधौँ।
सोधौँ न, सोधौँ।
सबै सिरियस भएर कोही बोल्दैनन्।
होइन नि, एउटा कुरो सिरियसै सोध्न आँटे जस्तो लाग्यो। अनि
होइन, सिरियस भन्दा पनि अब त्यो धुर्मुसको क्यारेक्टर ऊ बेला खुब बोल्नुहुन्थ्यो, अब अहिले बोल्न
अँ त्यही त,
खड्काजी बोल्नुहुन्थ्यो, मुस्कान पासा बोल्नुहुन्थ्यो, अनेक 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 बोल्नुहुन्थ्यो।
छोड्नुभयो।
साउजीले बोलिदिनुहुन्छ अहिले सबै।
सबै एकैचोटि भन।
अहिले साउजी नै बोल्न थालेपछि हामीले बोल्न हुँदैन भन्ने लागेर
अहिले
दादाको अगाडि नजिस्क्यौँ होला ल।
अनि त्यही भएर अब यो रङ्गशाला र सेन्टी भाइरसको विषयमा धुर्मुसेले के भन्छ त एकचोटि भनिदिनु पर्यो,
धुर्मुसेले
मैले भन्नु पर्यो।
भनिदिनु पर्यो धुर्मुसेले चाहिँ, हजुरले होइन।
के दस रहेछ त,
एक कप चियामा हामीलाई भएभरका शक्ति, हाम्रो एनर्जी,
के दस रहेछ त,
होइन, अब हाम्रो हामीले
खान चाहिँ नदिने अनि त्यही पिउने एउटा तरल पदार्थ चिया दिएर
के भन्नु पर्यो भने,
यो त अब साउजीहरूको कुरो हो नि त।
के भन्नु पर्यो अरे?
यो मेरी बासै छोडेर रङ्गशालातिर किन लाग्नु भोल्नु त सोधिदियो उसलाई।
सेन्टी भाइरसको सोध न।
ए अँ, सेन्टी भाइरस
रङ्गशाला छोडेर सेन्टी भाइरसतिर किन लाग्नुभयो भने?
छोड्न त छोड्नु भएको छैन, अब सँगसँगै लैरहनु भएको छ, त्यही नै हो।
अब यस्तो हो, एकचोटि हिरो बनिदिउँ न भन्ने पनि भयो है।
अँ अँ
गाममा सबैले लफङ्गो लफङ्गो कामै नलाग्ने भने जसले पनि हेपेर बोल्ने, डाइरेक्ट हिरो भएपछि त धेरै हिरोइनीहरूले पनि पत्याउलान् जस्तो पनि भयो। अनि ढाक्का पहिला अब सिनेमामा राजेश हमालले हे हे गरेको स्टाइल हान्नु पऱ्यो भनेको कहीँ हेर्न भने सिद्धियो भने।
गर्दै गर्दै ए भनेपछि फिल्ममा यही छैन, ए खालि जिन्दाबाद मात्रै।
ए छैन, हाई हाई छ, हाई हाई।
अँ हाई हाई भन्यो, नेता बन्यो, उफ्र्यो, जिन्दाबाद भन्यो, हाम्रो पार्टी जिताइदिए भन्यो, उफ्र्यो।
ए चुप लाग। दाइ एउटा कुरा चाहिँ मलाई सोध्नु मन लाग्यो, दाइले गरेको हरेक पात्रहरू हिट छ नि त, धुर्मुस होस् अथवा खड्काजी होस्, मुस्कान पासा होस्, त्योभन्दा अगाडि दाइको थियो नि के अरे आइते होस् अथवा धेरै धेरै खडानन्द गुरु, सबै पात्र हिट छन्।
ज्यू ज्यू आइते खडानन्द गुरु,
तर सेन्टी भाइरसमा चाहिँ ती पात्रहरू कुनै पनि देख्न पाइँदैन नि।
ती सबैको फ्युजन हो।
अँ त्यो सबै मिलेर निस्किँदा कस्तो निस्केला हेर्नलाई फागुन 9 गते हलमा जानुपर्छ।
कन्फ्युजन। त्यही हो,
त्यही हो, त्यही हो बाजे।
अँ जे सोधे पनि फागुन 9 गते,
ज्यू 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 ज्यू। फागुन 9 गते सेन्टी भाइरस
त्यही हो, फागुन 9 गते।
फेब्रुअरी 21।
अँ त्यही हो। ए अङ्ग्रेजी पनि पो आउँछ।
पहिले
म त
अब
कण्ठ हो, जन्मिने बित्तिकै हो।
चौपट्टै जानेको छु। अँ जन्मिने बित्तिकै
चोकमा बस्यो गफ दियो अनि के नआउनु।
जो अब श्रीमतीलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु।
शिरमा त्यो घाँटी दुखेको छ, बोल्दिनँ भन्छन्, तातो पानी खाए त भइहाल्छ।
त्यही हो नि।
म पानी खाँदैछु के यो धेरै हाँस्दा हाँस्दै म खोकी लाएर झन् गाह्रो पो भयो त म त।
हो,
के आइडिया दिनु न यो खोकीबाट कसरी बच्न सकिन्छ, तपाईँहरूलाई त हेल्थ टिप्स पनि थाहा होला।
गाह्रो त्यो
मेन कुरा भनेको त्यस्तो भइसकेपछि भान्सामा पहिला
यो खोकीबाट मुक्त हुन फागुन 9 गते गएर फिल्म हेऱ्यो भने रुगा लागेको, खोकी लागेको,
अँ
अँ
यो
टाइफाइड भएको सबै ठिक हुन्छ।
सेन्टी भाइरसको एन्टिभाइरसले भेट्छ।
भेट्छ, थचक्कै बसाउँछ।
अँ त्यही हो, थचक्कै बसाइसक्यो सेन्टी भाइरस।
कुन चाहिँ भाइरस हो यो? अचम्म भइसक्यो।
सेन्टी
म यसो तातो तातो पानी खान पर्यो भनेको कि अब त्यो
हुन्छ
हुन्छ ल।
बाहिर तपाईँहरूलाई पनि युट्युब पत्रकारहरूले कुरिरहनु भएको छ बाहिर।
हजुर, पानी सानी खाँदै गर्नुहोस्।
ए हो, लाग्नुपर्छ त्यसो
हो र, हामी
मिडिया पनि
भए।
पनि लाग्छ
यसो मतलब तपाईँहरूले जानु भन्नु खोज्यो, हामीले बुझिसक्यो, हामी लाग्यौँ।
टाइम म्यानेज गरिदिएको नि त त्यसो।
चिया मिठो, चिया
अब
जानु भन्न खोजेको चाहिँ होइन, पत्ता
मिठो त।
होइन, केही छैन।
हुन्थ्यो,
अब आइयो, बसियो होइन, छलफल भयो, कुराकानी भयो। अब उता हाम्रो पाँडे बाजेले चाहिँ हल बुकै गरेको कुराले खुसी पनि भयो होइन।
मैले त गरेँ त।
त्यही त, बसी बसी अब फेरि
यहीँ बसेर पनि बुढा अहिले चुप्प लाएर सुनिरहेको रहेछ।
अब धेर बोल्नु हुँदैन।
त्यहाँ गएर चाहिँ डाम्नाहरूले फिल्म चाहिँ नराम्रो बनाएर छन् चाहिँ नभन्नु, राम्रो बनाएको छ, डाम्नाहरूले राम्रो बनाएका छन् भन्नु है।
राम्रो बनाइसकेपछि डाम्नाहरू किन भन्नु पर्यो? हिरो हिरोनीले राम्रो बनाएछन् फिल्म सेन्टी भाइरस।
त्यही त, त्यही। आहा
त्यही हो।
ठिक छ, ल ठिक छ।
ल अब बाहिर मिडिया कुर्नु भयो के अरे, तपाईँहरूलाई एकदम धेरै शुभकामना छ।
धेरै धन्यवाद।
हल भिजिटमा आउँछ भन्नुभयो होइन, हामी पनि त्यही दिन फिल्म हेर्न आउने हो।
ल
हुन्छ, हस्, धन्यवाद।
ल
तपाईँहरूको पसल पनि राम्रोसँग चलोस्, व्यापार भनेको बिजनेस भनेको राम्रो गर्नु होला। धन्यवाद।
हो, ल ल,
सेन्टी भाइरस फागुन 9 गते।
हस्, नमस्ते।
9 गते, 9 गते।
हस् ल।
हस्।
फर्सी नेटवर्क हेर्नकै लागि।
चिया चौतारी।